हेलो, नमस्ते सबैलाई and welcome back to my channel. अहिले म पोखराको नाइट लाइफलाई भ्लगमा जीवन्त रूपमा प्रस्तुत गर्न गइरहेको छु and it sounds amazing. यहाँ तपाईहरूले नाइट मार्केटहरू देख्न सक्नुहुन्छ, which you feel so much lights on that. आफूलाई आफूलाई कति एकदम रमाइलो फिल भइरहेको जस्तो लाग्छ। हामीले यहाँ विभिन्न रेस्टुरेन्टहरूमा गानाहरू गाइरहेको देख्न सक्छौँ। धेरै प्रकारको चिजहरू यहाँ हामीले देख्न सक्छौँ। लेक साइडका सडकहरूमा हिँड्दा हरेक कुनाबाट लाइभ म्युजिकको धुन सुन्न सकिन्छ। कतै सङ्गीत, कतै नेपाली क्लासिकल रक र कतै पश्चिमेली धुनहरू सुन्न सकिन्छ। एक प्रकारले यहाँको माहौल सङ्गीतमय छ भन्दा पनि फरक नपर्ला। साथीहरू, दिउँसो शान्त देखिने फेवाताल र लेक साइड सूर्य अस्ताएपछि भने एउटा छुट्टै रूपमा बुझिन्छ। यहाँको नाइट लाइफ एकदमै बबाल र रङ्गिन छ। अझै राम्रोसँग भन्नुपर्दा फेवातालको चिसो हावा खाँदै सडकको किनारमा रहेका रेस्टुरेन्टहरूको मिठो खानाको स्वाद लिनुको मजा नै छुट्टै छ। पोखरा आउनुभयो भने लेक साइडको नाइट लाइफ अवश्य अनुभव गर्नु। It's amazing. Smells amazing as well. Pokhara आइसकेपछि पोखराको डिज्नील्यान्ड अर्थात् पोखराको फन पार्कलाई चाहिँ नभुलौँ होला। It adds high energy and vibe to the night life. रातिको समयमा यो फन पार्क एकदमै रङ्गीन र ऊर्जावान देखिन्छ। यदि तपाईँ पोखरा नाइट लाइफ अलि थ्रिलिङ र अझ बढी रमाइलो बनाउन चाहनुहुन्छ भने लेक साइड नजिकैको यो फन पार्क आउन पटक्कै नबिर्सिनुहोला। र हामी पनि अब एउटा राइड चढ्न जाँदैछौँ। कतिको डर लाग्छ हेरौँ।
डर लागेको छैन कि देख्दै कति बेला खेल्ने जस्तो भइरहेछ मलाई त। फर्स्ट टाइम, फर्स्ट टाइम हो।
म त बुहारीलाई साथी जान लाग्यो।
खेल्न मन लागेर त होइन?
मलाई खेल्न मन लागेर होइन, बुहारीलाई साथी जान लाग्यो।
कोहीलाई खेल्नु, कोही नखेलिने, सबलाई डर लागेर। अनि मम्मी मेरो साथमा हुनुहुन्छ, अब खेल्ने हो हामी।
अहिले त यतिको छ, खेलिसकेपछि
ओके, ओके, ओके।
कस्तो छ भनेर।
हुन्छ।
ओके।
ओके।
मम्मी हेर है, मम्मी मम्मी कराउन थालिसक्यो त्यहाँ।
एकदम धेरै रमाइलो भयो मलाई त।
एकदम रमाइलो भयो?
एकदम रमाइलो भयो। एकचोटि चाहिँ खेल्न पर्छ क्या, तर डर लागेन। त्यो उल्टो घुमाउँदा चाहिँ त्यो आवाजै निस्केन क्या, तर म चाहिँ त्यो हावामा उडिरहेको जस्तो फिल भयो क्या, अनि रमाइलो लाग्यो मलाई त।
अनि त्यो उल्टो हुँदाखेरि कस्तो फिल आइरहेको थियो?
उल्टो हुँदा त आवाजै निस्केको थिएन।
लडेला जस्तो भएन?
लडेला जस्तो त भएन, तर आवाज चाहिँ निस्केन क्या।
तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ?
मलाई त टाउकोले टेके जस्तो भयो। ओहो, my God.
पर्छ है मम्मी।
म त बुहारीलाई साथी गएको।
फिल कस्तो भयो?
फिल चाहिँ अब बेटर, तर डर लाग्दो रहेछ।
डर लाग्यो कि नै?
आँखा चिम्ले।
डर लाग्यो?
मम्मीलाई हेरिरहेको छु क्या, यस्तो गरेर।
अर्कोचोटि खेल्नुहुन्छ?
नखेल्ने।
भनेपछि डर लाग्ने छ।
डर लाग्ने छ।
यता छु, यता।
सो फन पार्कमा हामीले एक एक राइड पुरा गरिसकेपछि भोलि बिहान तालबाराहीको दर्शन गर्ने भनेर हिँड्यौँ। बिहानै भोक भोकै हामी तालबाराहीको दर्शन गर्न हिँड्यौँ। यहाँको दृश्य बिहान झनै रमाइलो देखिँदो रहेछ। सो तालबाराहीको मन्दिर जान चाहिँ हामीले डुङ्गा चढेर यो टापुमा जान सकिन्छ।
हजुर।
कस्तो फिल भइरहेछ?
आनन्द भइरहेछ।
आनन्द भइरहेछ, रमाइलो भइरहेछ। आदु आदु, क्युट क्युट क्युट।
सो यहाँ मन्दिरको दर्शन गर्न धेरै नै दर्शनार्थीहरू भएका हुनाले हामी लाइन बसेर दर्शन गर्नतर्फ लाग्यौँ। मन्दिर दर्शन गरिसकेपछि बाहिर प्राङ्गणमा भजनहरू बजिरहेका थिए, त्यसैले हामीले केही समय भजन नृत्य गर्नतर्फ लाग्यौँ।
यता हेर न।
अब मन्दिरको दर्शन गरिसकेपछि फेरि होटेल गएर खाजा खाने तय गर्यौँ। त्यसपछि हाम्रो अर्को गन्तव्य पुम्दीकोट महादेवको मन्दिर छ। पुम्दीकोटको बाटो एकदमै उकालो छ र एकदम रमाइलो हुन्छ तपाईँ यदि फ्यामिलीसँग आउनुहुन्छ भने। यो पुम्दीकोट चाहिँ एउटा राम्रो भ्यू पोइन्ट पनि हो र यहाँ विभिन्न देवदेवताको मूर्तिहरू पनि छ, जसमध्ये महादेवको मन्दिर पनि एक हो। एक हिसाबले भन्नुपर्दाखेरि नेपालको सबैभन्दा ठुलो महादेवको मन्दिर चाहिँ यही पोखराको पुम्दीकोटमा छ। यहाँबाट राम्रो भ्यू पनि देख्न सकिन्छ पोखराको। फर्स्ट टाइम आउने हाइकरहरूलाई चाहिँ यो ठाउँ अलिकति गाह्रो पनि हुनसक्छ, तर it worth it भन्न चाहन्छु, किनभने it looks really amazing. ठाउँहरूको बनावट पनि एकदम राम्रो छ र यहाँ धेरै मानिसहरू आउँदो रहेछन्। यदि तपाईँ पोखरा आउनुभएको छ भने पोखराबाट 1-1.5 घन्टाको अन्तरालमा तपाईँले पुम्दीकोट पनि घुम्न सक्नुहुन्छ। यहाँ तपाईँलाई एकदमै रमाइलो महसुस हुन्छ। स्पेसली धेरैजसो नेपालीहरूको घुम्ने ठाउँ भनेको नै मठ मन्दिरहरू नै हुन्छन्, त्यसैले यो पनि त्यसमध्येमा एक पर्दछ।
यहाँका केही जानकारहरूका अनुसार यो पुन्डीकोटको महादेवको जुन मूर्ति छ, त्यो चाहिँ इन्डियाको मथुरामा बनेको रहेछ। त्यसपछि यसलाई पोखराको पुन्डीकोटमा ल्याएर स्थापना गरिएको रहेछ। यहाँ 108वटा महादेवको शिवलिङ्ग पनि देख्न सक्नुहुन्छ। सो दर्शनपछि हामी फर्किएर डेभिड फल हेर्नतर्फ लाग्यौँ। एक्चुअलमा यो ठाउँको नाम चाहिँ पातलो छाँगो हो, तर यहाँ चाहिँ डेभिड नामक एक मानिसले चाहिँ फोटो खिच्दाखेरि खसेको भएर यो ठाउँको नाम डेभिड फल रहेको। यहाँ हेर्न लायकको अहिले केही त छैन, किनभने सबै चिज कन्स्ट्रक्सनमा भएको भएर हामीले खालि यहाँको छाँगोहरू मात्र हेर्न। त्यसपछि हामी गुप्तेश्वर महादेवको दर्शन गर्नतर्फ लाग्यौँ। यहाँ बुढानीलकण्ठको हुबहु प्रतिबिम्ब राखिएको रहेछ, जुन नजिकबाट दर्शन गर्न पाइन्छ। गुप्तेश्वर महादेव जाने ठाउँको हरेक खण्ड खण्डमा देवी देवताहरूको मूर्ति राखिएको रहेछ, जुन हामीले हरेक मन्दिरमा पनि देख्न पाउँछौँ। तर यहाँ हरेक मूर्तिहरू यसरी सजाएर राखिएका थिए कि यो साँच्चै नै हो भन्ने जस्तो भान आउँथ्यो। सो गुप्तेश्वर महादेवको दर्शनपछि हामीले यहाँबाट डेभिड फल पनि देख्न पायौँ। सानो ठाउँबाट देखिँदो रहेछ। यहाँ ओम नमः शिवाय, ओम नमः शिवाय जपिरहेका थिए र हामी पनि ओम नमः शिवाय भन्दै पोखरा फेरि फर्कियौँ। सो पोखरा फर्किसकेपछि हामीले पोखराका केही ठाउँहरूमा नयाँ वर्षको विभिन्न सांस्कृतिक कार्यक्रमहरू देख्न पायौँ। यो देख्दाखेरि हामीलाई झन् एकदमै रमाइलो फिल भयो।
यतिखेर निकै नै साँझ परिसकेको थियो, त्यही भएर हामी होटेलतर्फ लाग्यौँ र भोलि चमेरो गुफा जाने तर्खरमा लाग्यो। चमेरो गुफा पोखराबाट लगभग आधी एक घन्टाको डिफरेन्समा थियो।
आदु, आदु। आदु छोरी।
सो हामी हिँड्दै रमाउँदै जाँदै थियौँ।
चमेरो गुफा आइपुग्यौँ हामी। यहाँ त पुरै अन्धकार छ, माथिको सबै चमेरोहरू हो, हेर्न सकिन्छ। So all bats, bat cave.
चमेरो गुफाबाट निस्किने ठाउँ चाहिँ एकदमै अप्ठ्यारो थियो।
ल यतिकै राख, यो यतिकै राख त, यतिकै राख, म मम्मीले तान्छु।
You can see.
त मम्मी यहाँनिर हात यहाँ राख्नु।
होइन, यो खुट्टा यहाँ राखेर।
अँ हो, अब ज्यान यो हात चाहिँ यहाँ समाउने गर्नु। यहाँ मम्मी यहाँबाट ज्यान ल्याउनु न, योबाट ज्यान ल्याउनु न, योबाट, यो ठुलो ठाउँबाट
ए
हो, ठुलो ठाउँबाट चाहिँ ज्यान ल्याउनु।
ल, हात जुत्ता खोल्दैन।
हो।
त्यो नतान्नु मम्मी, प्रेस आउँदिनँ। मम्मीले आफैले होल्ड गरिदिनु।
अँ आउनु आउनु, पुस गर, पुस गर अलिकति। ल ल मम्मी, केही हुन्न, केही हुन्न।
लुगा अड्क्यो के? लुगा अड्क्यो के? होइन, लुगा अड्क्यो ढुङ्गामा, त्यही भएर।
ल अझै अलिकति धकाल्दै त। ल
आफै आउनुहुन्छ।
आयो, आउनु पर्दैन कि, म आफै आउँछु।
ल ल आइहाल्नु ल ल ल ल ल ल ल ल।
हट्नु त्यहाँ, तपाईँ त अब
निहुरिरहनु टाउकोमा लाग्ला। ल ल ल ल ल ल ल। ओ
चमेरो गुफापछि हामी महेन्द्र गुफा पनि हेर्नतर्फ लाग्यौँ। लस्करै भयो, यहाँ अलि भिडियो बनाउनलाई समय पाइएन, त्यही भएर एकैचोटि गुफातर्फ लाग्यो। यो चाहिँ एकदम ठुलो छ, यहाँबाट हिँड्नलाई। सो हामी फेरि पोखरा फर्केर बोटिङ गर्नतर्फ लाग्यौँ, किनभने बोटिङ नगरिकन फर्केर जान मनै लागेन।
ब्याक गर नि, ब्याक।
यो पोखरा साह्रै नै मन्त्रमुग्ध छ। अहिलेसम्म यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र आउँदो भ्लगहरू पनि हेरिदिनु हुन म अनुरोध गर्दछु। एनिवे, फेरि भेटौँला।
रमाइलो भयो, रमाइलो भयो, बनाइरहेको छु, रमाइलो भयो।
सो सबैलाई धेरै धेरै धन्यवाद। See you again.